Welcome back to Kunal Vlogs guys होइन। पन्जा पनि च्यात्तिने बेला भयो, थोत्रो थोत्रो भयो। हाइवे राइड गर्दाखेरि चाहिँ अलि झ्याउ हुन्छ होइन। के छैन भने हेर्ने हो, अनि त्यसपछि ल्याम्प उताले लाएर कुदाउने हो। हाइवेमा चाहिँ अलिक रिस्क हुन्छ क्या बाइक चलाउन पनि। मेरो माया के भने म चाहिँ अब यसो घर जानु पर्ने भयो, सानोतिनो काम आइलाग्यो। अफिसियली काम पनि हुन्छ, आफ्नो काम पनि हुन्छ होइन। ट्याक्क लाएर चालिसे चालिसे हामी चाहिँ यहाँ चालिसे आइपुग्नु लाग्यो। म चाहिँ यहाँ चाहिँ केराहरू यस्तो बेच्न राखेको हुन्छ, अर्ग्यानिक केराहरू, मालभोग केराहरू। केरा चिन्न जान्न पर्छ यहाँ चाहिँ, नत्र त ए चिनी केरालाई नि मालभोग केरा भनिदिन्छ फेरि। यहाँ व्यापार गर्ने टेक्निक पोलिसी। यतिको गाडी त दुई चार कति 5-7 लाखमा आउँछ अहिले त, रिकन्डिसनतिर बेच्न राखिराखेको हुन्छ यार। बाइक नकिनेर गाडी किन्न पर्दैन रहेछ जस्तो लाग्छ। यसो विचार गऱ्यो भने यसो लौजरी सुन्दै हिँड्न त मजा हुन्छ होला। अझ मलाई उनीको पछ्यौरी झल्को लगाइरहेछ भन्दै केरै केरा, यहाँ त पुरै केरा व्यापार हुन्छ होइन, पुरै केरा, केरा खाने केरा भने जस्तो यहाँ पुरै केरा। ए ओहो चाङ, यत्रो केराको त चाङ। ए यसो झ्याप्पै नरोक्नै बज्या सातै जान्छ यार। यो ठुलो गाडीको भरे हुन्छ कि झ्याम झ्याम ब्रेक लाग्यो त, हेर हेर कहाँ जानु लाग्यो फेरि बत्ती बालेर राख। यहाँ स्कुल बस रोकेर रहेछ, त्यही भएर झ्याम झ्याम रोक्यो। झुकिन्छ क्या ठुलो गाडी चाहिँ, अगाडि केही देखा हुँदैन अनि खत्तम। अस्ति नै कुन हिरो नि हो स्कुटरमा एक्सिडेन्ट भएर मरेको ठाउँ यहीँ हो नि, ठ्याक्कै टर्निङमा एक्सिडेन्ट भएर डेथ भयो भन्ने सुनेको थिएँ मैले। के हिरो नि हो, जे होस् हिरो नि राम्रै हिरो नि, पुरानो हिरो नि हो, नयाँ त होइन। हाइवेमा हिँड्दा नि मजै हुन्छ, साना दामी मजा लाग्छ मलाई चाहिँ। के बिहानी पम्प हाइस हाइस हाइस, जहाँ पनि इभी गाडी यार। ए म पनि जान्छु थट मुर्दार, कत्रो भारतीय गाडी, लभ इन्डिया। इभी भन्दा केही आउँदैन गाडी, पुरै इभी नै के इभी। बलले चाहिँ के हुने हो, मोबाइल चार्ज सकिया जस्तै त होला नि, पछि पछि भएपछि नटिक्ने भए जस्तो। खासै भर पर्नु पक्का चाहिँ हो जस्तो लाग्दैन। गाउँतिर गएर हिलामा फसेर चाहिँ 1-2 घन्टा रगट्न पऱ्यो भने त गएन चार्ज, कहाँ लाइन खोज्न जाने त्यहाँ। त्यो समस्या चाहिँ मलाई आउँछ जस्तो लाग्छ। हुन त यो सानोतिनो पुन्टे गाडीहरू त्यो हिलातिर लाने खाले गाडी होइन, हाइवे चलाउने गाडी हो। के भयो नि बिहानी पम्प यहाँको चाहिँ पेट्रोल एकदम दामी, माइलेज पनि दामी दिन्छ। अन्त पम्पमा हाल्यो भन्दा यहाँको पम्पको तेलले चाहिँ दामी माइलेज दिन्छ। यो चाहिँ म लेखेर दिन्छु, प्रुफ सहित छ मेरो बाइकमा। अन्तकोले हालेको 30 जति दिन्छ भने हाले 38, 40, 45। चलाउने पनि भर पर्छ पर त जे भयो नि। ओ मुर्दार सातै गयो, कहाँ राख्यो यार, आफ्नै सुरमा आएको थिएँ, बिग्रिया रहेछ बाटो। यस्तोले झुक्किन्छ, भ्याङ्गै हान्दैन नि बेर छैन। हामी चाहिँ फुर्के खोला मलेखु आइपुग्नु लागेन, के को पोका हो धरे हो त्यो, फोहोर हो कि यसो सामान हो। एलइडी चाहिँ दिउँसो पनि चर्को बलेर देखिन्छ क्या। हामी चाहिँ यहाँ फुर्के खोला आइसकेका छौँ। अब यहाँ चाहिँ माछा बाख्रा आउँछ, सेलरोटी बाख्रा आउँछ। अहिले त माछा भन्दा पनि सुन्तलै सुन्तला होला। कति रुपियाँ किलो भन्छ, 1 किलो जति सुन्तला लानु पर्यो। 150 भन्दा तलतिर चाहिँ भन्दैन होला, महँगो छ नि। अब त सिजन जान लाग्यो, यसो घर लानु पर्यो। यसो भुराले खान्छ, छोरीले खान्छ, बुढीले खान्छ, मम्मीले खानुहुन्छ, बुवालाई त अब चिसो लाग्छ खानुहुन्न, छैन क्या हो। है चाङ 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 कति हो सुन्तला किलोको? ए होइन होला, 170 नै हो र, 150 होइन? जुन चाहिँ लाइन त्यति हो। 160 दिन्न त। हजुर लानै पर्यो अलिकति। 1.5 किलो लान्छु, ल्याउनु त प्लास्टिक। 1.5 किलो अटाउँछ यसै? 1.5 किलो होइन, यो डाँखला भए लानुपर्छ होइन भने हो। तर फेरि अहिले खाने हो क्यारे, त्यही पनि एक पल्ट त्यही होला। सुन्तला चाहिँ दामी छ, झ्याम झ्याम हाल्यो नि त के छान्ने। अहिलेको सुन्तला छान्नै पऱ्यो, फौसे त अलिक मिठो हुन्न। टेक टेक। ए सुन्तला कति जान्छ? 1.5 किलो भयो होला आन्टी। ल जोड्नै पर्दैन ल, हेर्नु बढी भयो क्या। ओहो 40 होइन? ल अहिलेको सुन्तला के चाख्न पर्यो, गुलियो भइहाल्छ नि, अब सिजनै सकिसक्यो। हजुर ल ल, यो चाहिँ चाख्न दिएको है, दामी छ, यो दिलले दियो हो। ल अब चाहिँ हामी यहाँ सुन्तला किनेर जान लाग्यौँ। सुन्तला बेच्ने मान्छे त्यही मान्छे हो, मिठो रहन्छ भने बेलुकाको खान्छ। फुर्के खोलाबाट चाहिँ हामी जान लाग्दैछौँ। ल ल परमेश्वर त्रिशुली माता रक्षा गर भगवान्। पुल आइपुगेपछि चाहिँ पहिला पहिला बुवाहरूले ढोग्नुपर्छ, पुल भनेको भगवान् हो, खोलालाई पनि ढोग्नुपर्छ भने भएर चाहिँ जहाँ पनि पुल आएपछि आफै ढोग्न मन लाग्छ मनदेखि नै। अब भिडियोमा चाहिँ ढोगेर देखिनु होला, मैले मनमा नै ढोगेँ होइन। के गर्ने, फुर्पा लिएर कहाँ जान लाग्यो हो दाजुहरू। ल Dhading Besi, welcome to Dhading Rotary Club हो कि कोटरी क्लब हो आइरहेछ। एक्सपल्स आइरह, हल्का एक्सपल्ससँग जोरी खेलिदिने हो क्या हो। त्यसलाई अगाडि जान दिएर यसो एक राइड हानिदिन्छ है त म। कतिको कुदाउँछ। नयाँ एक्सपल्स ल्याइरह पछाडि, एक्सपल्स प्रो अफरोडको त किङै हो। अब यस्तोमा नि अब एनएसलाई पनि जित्यो भने त के, एनएस त म भोलि बेचिदिन्छु नि हार्यो भने त। जाने जा अगाडि कस्तो नगा हो, जाँदै जाँदैन यसो हल्का जिम भनेको जा जा। ए यो बुढो रहेछ, कुदाउँदैन यसले, यो बुढाले मलाई थाहा। अलि राइड हान्दाखेरि पनि मजा आउने खाले हुनुपर्छ क्या राइड पनि ट्याक्क। यो बाइक किनेदेखि अहिलेसम्म चेकिङै परेको छैन भने यसो नयाँ बिल बुक ट्याक्क एउटा मात्र फोटो भए बिल बुक ट्याक्क देखाउँ भनेको अहिलेसम्म अह चेकिङ पर्ला भन्नु पर्दैन। के गर्ने होला अब, आफै ट्राफिकमा बिचमा गएर ल मेरो बाइक चेकिङ गर्दै भन्नुपर्ने अवस्था आइसक्यो। मान्छेको चेकिङ गरेर भन्छ, आफ्नो चेकिङ नगरेर आपत छ। यसो गाडीको शुद्ध लाइसेन्स भएको लाइसेन्स प्याट्टा देखाउन कम स्वाद हुन्छ, ल्या बेला त स्वादै हुन्छ, नबोका दिन गऱ्यो भने चाहिँ त्यसो भए बिहा देखाइदिन्छ हुन्छ। के गर्ने, गाह्रो छ नि त फेरि, नबोका दिन त फेरि आपत्तै हुन्छ नि त होइन। के गर्ने, अलिकति क्यामेरा पुस्नु पर्यो। हरन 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 बजा भएन, डाकाले के बजाएर गयो फेरि। परप्प परप्प अलि त्यस्तै त्यस्तै बस भेट्यो नि, ट्याट्यार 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 बजाउँदै हिँड्नु कम मजा हुन्छ।
मजा हुन्थ्यो, यसो ट्राफिक चेकिङ पर्दैन हुन्थ्यो। बजाए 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 बजाए, यसले चाहिँ बजाए, मजा हुन्छ क्या। मलाई त खुब स्वाद लाग्छ। म त यहाँ नभए यसो ठुलो बस चलाएर होइन, पुरा लग्जरी घन्काएर अनि परर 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 चलाएर हिँड्ने त बहुत मजा हुन्छ जस्तो लाग्छ। अब एक दुई दिन त मजै हुन्छ होला, सधैँ हिँड्न त के स्वाद होला। जे भए ट्याक्का कालो चस्मा ढल्काएर होइन, कपाल पालेर हातमा ब्रासलेट लाएर परर परर पप पार्दै हिँड्न त ओहो। अनि भाले गाडी क्या त, भर्खर नयाँ गाडी, भित्र पुरा सजाएको झल्लरी सल्लरी भएको गाडी त, अनि परर परर ओहो। त्यो त मलाई एकदम मेरो भित्र इच्छा मनदेखिकै चलाउन मन लाग्छ। देखेर चाहिँ एकचोटि भने नि परब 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 बनाएर क्या स्वाद हुन्छ नि, कता ठुई हुई बनायो अनि गयो, मजा छुट्टै मजा हुन्छ। त्यो मोबाइल होल्डर किन्न पऱ्यो यार, हल्का स्टेबिलिटी हो कि के भन्छ नि त्यो अलि भएको छैन भिडियो भ्लग गर्दाखेरि होइन। हेर चुरोट रन्काइरहन् बुढा, फेरि चुरोट खाएर चाहिँ के हुन्छ होला भनेर भन्यो भने अब केटाहरू खाइरहेको हुन्छ, छुट्टै आनन्द हुन्छ, तनाव भयो भने रिलिफ हुन्छ भन्छ। तनाव भयो भने चाहिँ के खाम के खाम के खाम चाहिँ हुँदो रहेछ। जे भयो नि नखाएको कुरो किन खाम बाल्लाम भनेर हो होइन। सकेसम्म खानु हुन्न, डक्टरले नखा भने ओहो टिकटक बनाएर म आएपछि लाज माने जस्तो छ, के गर्ने? लाज मान्न जसले लाज मान्यो भने त त्यो भाइरलै भएन होइन। मान्छेले बिचमा रात ढ्याङ्कुच ढ्याङ्कुच गरेर नाचिरहेको हुन्छ। भाइरल हुनलाई त केही गर्नै पर्दैन कि, ठ्याट्ट राम्रो भिडियो गएर एउटा रफ बोल्दैन भाइरल, जे बोल्दैन भाइरल। नेपालमा राम्रो काम गरेर त मरै भाइरल हुँदैन यार। अनाप सनाप बोल्ने, गाली गलौज गर्ने। हाम्रो चाहिँ साउ, हाम्रो साउ हेर न, साउ गजुरीका साउ, ए सुन्तला खाँदै फाले खा फत्ता फत्ता। मलाई लाग्यो भने कसो बाबु जिम्मेवारी यहाँ छसा लाग्यो भने त फुकालेर ल अर्को किन्दै भनिहाल्ने। म त त्यस्तो हो नि, फेरि नेब्रा मान्छे पो हो त म त। तिम्रो माया हो र हे हो भनी हो भन, यस्तोमा चाहिँ ओभरटेक गर्न पनि डर लाग्छ क्या। ढल्की जल रे जोबन, छोड्यो छोड्यो। दादा आइसकेपछि त अनि यहाँ फेरि अझ ढेटेर ढुटो टेटेर टोटर गरेर मिल्दै मिल्दैन। मिस्टर खनाल ब्लग कि दाइ चाहिँ यस्तो साइड दिने हेर टक्क दोस्ती हेर कुनामै हाले झ्याम्मै झर्न लागिसक्यो यार। बुढाको के हो यो पोका भनिदिनु पर्छ क्या हो रोकेर, झर्दैन कि झर्छ कि? ए धुलो जाओस् अलि यो गाडी त गएपछि भनिदिउँ भनेको, तर झर्दैन होला। ए भन्दिनँ, झऱ्यो भने त फेरि दुःख पाउँछ। ए बाख्रे उता खा। ए मलाई त ओभरटेक त सेकेन्डमा गरिदिइहाल्छु नि म। जा जा, एक रट बटार्दैछु त पारी पुग्छ नि बाइक त। हेर्दैन म्यास्यालाई झन् मलाई पो टक्कर दिइरह झन् भनिदिनु लाग्यो त डरेर क्या त। मलाई हेर्दा यसो बाङ्गो बाङ्गो तालले यसलाई जित्छ क्या अझै। युनिकर्नले ह्यान्च्यानले पनि जित्न थाल्यो भने त एनएस त भोलि बेचे भइगयो नि, के खाने किन्ने, यत्रो खाने किन्ने, त्यत्रो पैसा हालेर त्यही अलिअलि कुदाउनलाई भनेर त किनेको। बिस्तारै हिँड्ने त टुटटी नै ठिक छैन, आनन्दसँग रिल्याक्स पारामा। टुटटी जस्तो त अरू हुँदै होइन नि बाइक त, आनन्द जतालाई पनि हुने। एनएस चढ्न रहरै नपुगिकन पहिलाको एनएस बेच्न पऱ्यो भएर चाहिँ अनि अलिकति एनएस चढ्न मन लाग्यो।
पावर वातवाती आउने मजा हुन्छ नि। के हो गोठालामै बिहा क्या हो बाख्रा ओ छडै पैसा छैन मसँग त फेरि अहिले तिर भन्ला फेरि सुको छैन गोजीमा भन्नुपर्छ। ए सानो माया हो र हो भने हो भन ढल्की। ए धादिङमा चाहिँ यो बाटो बनाएको चाहिँ गतिलो बनाएको छैन क्या, पुलै छैन खै यार। भल आयो भने चाहिँ बर्खामा पुरा त्यो भल नरोकेसम्म बसिरहनु पर्छ। हेर भुरा रोटा कसको भुरालाई झुक्यो भने त गएर जिन्दगी पक्ल कि। बच्चा भए मान्छेलाई नि गाह्रो, हान्नेलाई नि गाह्रो, यो छोड्नै हुँदैन क्या। यो नपरुन्जेल चाहिँ केही नभए हो, परेपछि अनि थाहा हुन्छ कि। यहाँ चाहिँ तरकारी चाहिँ एकदम हुन्छ यहाँ, तरकारीको चाहिँ पकड हो यहाँ। घिरौँला हुन्छ, घिरौँला, ओहो घिरौँला त यहाँ जति कहीँ हुँदैन होला, घिरौँलै घिरौँला। धानको सिरमला खाइदेऊ घिरौँला, पैसा भए मारिना तिरौँला। हामी चाहिँ यहाँ बुङचुङ आइपुग्न आएका, बुङचुङ। दिदीबहिनीहरू घरमा भेला भएर बस्ने ट्याक्क है। कुमार ल्याउनलाई गाह्रै थियो, यसरी खन्न पर्दा ठट्टो लाएर। अब केटी मान्छेहरूलाई नि हुन्छ त तनावै हुन्छ, जे होस् कमाएर ल्याउनु पऱ्यो होइन, घर एक सर काम भन्ने मात्र हो। सबैलाई गाह्रै छ। केटीको ठाउँमा बसेर हेरे केटीलाई नि गाह्रो, केटा ठाउँमा हेरे केटा ठाउँमा पनि गाह्रो। समस्या जसलाई पर्छ त्यो चाहिँ एकदम गाह्रो जस्तो लाग्छ। समस्या जसलाई नि हुन्छ, आफ्नो समस्या अरूको भन्दा धेरै ठुलो लाग्नु स्वाभाविकै हो, त्यो जसलाई पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले आएर यसो विश्लेषण गर्दा फोर बाइक हाइलक्समा सरर, तिमी हाइलक्समा भए म एनएसमा सरर भन्ने हो नि त। के छ त यार यो गाडी, 1 करोड माथि पर्ने, ओहो 1.25 लाखको बिटा सक्छ अनि हे जहाँ पनि जाने भएर होला है, यो चन्दन कम्फर्ट होला अब, होला होला होला। फोर्स लाइट त दामी बल्छ नि, झिलिक झिलिक। हाइड्रो पावर, यसलाई त म यहीँ टपिदिन्छु चाहियो भने, तर यो नि कुदो हो। बच्चा बोक्ने चाहिँ यसरी हो, आफू चाहिँ लेफ्ट बस्ने, राइटपट्टि चाहिँ बच्चा राख्ने। किनभने ठ्याक्क बच्चा त सेफ भयो नि त, बाइक आउँदाखेरि जताबाट आउँदाखेरि लेफ्ट साइडमा चाहिँ बच्चा राख्नु हुँदैन क्या, त्यताबाट साइड चेपेर आइरहेको हुन्छ गाडी पनि। त्यो परर परर गरे यसले पनि मलाई खुब स्वाद लाग्छ साथी हो। त्यो भ्लग बनाएर हिँड्ने बेला अनि बसले यस्तो टिफरहरूले ट्रकहरूले यस्तो ठुलो क्या सानो ट्याट्याट्या हरन होइन, प्रेसर हरन चाहिँ परर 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 भन्नेवाला चाहिँ हुन्छ नि। त्यो बजाइदियो भने चाहिँ गएर एक लाख चुपै खाइदिउँ कि जस्तो लाग्छ क्या, माया लाग्छ, खुब मजा लाग्छ मलाई एकदम। भने नि मैले अघि नै यसरी हिँड्न मन लाग्छ भने भएर कोही यसरी घाँस काटेर हिँड्दा हुन्छन् है, गाह्रो छ। ए यहाँ चाहिँ अस्ति नै एकजना हाम्रो दाइलाई बाइकले हानेर अन the spot मारेको ठाउँ यहीँ हो। हाम्रो कति 16 रात कि कति रातमा हामी बुढाबुढी फर्किँदै थियौँ, अनि यहाँ जाममा परेको थियौँ, बाइकले हानेर डेथ भयो भन्दाखेरि बिचरा मर्निङ वाक गरेको बेला भर्खर सिकार रहेछ क्या, आएर बङ्गै हानिदिएर मारिदिएर यार। कसरी चलाएको थियो त, छेट मान्छे भागेर उहाँ नाडुङ है कहाँ पुग्यो अरे भन्छ, फेरि यहाँ हानेर त्यहाँ कति छिटो पुगेछ। यहाँबाट चाहिँ के 19 किलोमिटर छ धादिङ, 18 किलोमिटर त मलेखुबाटै भने चाहिँ लागेको छ। के हो के हो, अगाडि चेकपोस्ट छ अरे, ऊ चेकपोस्टको हालत यस्तो छ, जिन्दगी पुलिस छैन, चेकपोस्ट छ, कहाँ छ चेक, केही छैन, नाटक उत्कार फाल्दै हुन्छ त्यो। ठाउँ ठाउँमा चेकिङ चाहिँ गरिरहनुपर्छ क्या, मान्छेहरूले अलिक सतर्क भएर चलाउँछ। सामान बोकेर डकुमेन्ट बोकेर हिँडेको दिन त ठिकै छ, नबोकेको दिन अलि झ्याउ हुन्छ। त्यसमा नि ट्राफिक सरहरूले पुलिस सरहरूले बुझिदिनुपर्छ। कोही बेला त अब इमर्जेन्सी परेर गएको, अब बाइक चलाउन आउँछ, लाइसेन्स छैन, नगई भएको छैन भने त जानै पऱ्यो नि। त्यो बेला चिटे काटेर मात्र चाहिँ समस्या समाधान त हुँदैन नि। मेरो एकचोटि चिट काटेको थिएँ, त्यसपछि मलाई चाहिँ एकदम के रिस उठ्यो भन्ने कि चित्त नबुझ्यो भन्ने, तिनजना हालेर आपत परेर तिनजना हालेर प्याट्टै 500 चिट काट्यो।
त्यो चिट काटेर चाहिँ एक्सिडेन्ट नहुने हुन्छ त कहिले जिन्दगीमा? चिट काटेर चाहिँ अनि फेरि तिनैजना हालेर एक्सिडेन्ट नहुने, चिट काटेर चाहिँ एक्सिडेन्ट भएर चाहिँ मऱ्यो भने त त्यो त के के यो कानुनै के के नेपालको कानुन दैवले जानुन् भन्छ नि, त्यस्तै तालातुलको कानुन बनाए अनि गरे केही हुने चाहिँ छैन। कुन अवस्थामा क्या पिरै नबुझ्ने क्या, चिट काट्न पाए हुन्थ्यो भन्ने खाले हुन्छन् कोही चाहिँ। कोही चाहिँ अब हामी त्यो मुस्ताङ गएको बेलाको जस्तो ट्राफिक सरहरू पऱ्यो भने त अनि आफ्नै साथीभाइ दोस्त भेटे जस्तो हुन्छ। त्यस्तो भयो भने चाहिँ यस्तो छ यस्तो छ, यताबाट जानुपर्ने यताबाट हाल्ने। यहाँ चाहिँ एउटा पुल बनायो त्यति हो, न त दुई तिन ठाउँमा छैन। अब ससामा हो धेरै भेला आउने बाढी आउने ठाउँ, त्यहाँ त्यस्तै छ ताल, त्यहाँदेखि बनाउनु पर्ने छ घर छ। तिम्रै हुने म छँदैछु नि अन्त माया नलगाई। बेस्ट बस कसको हो? अहिले पुरा सोफा सेट धादिङ त अनि खतरै हो नि त, ठाउँ त जे भयो नि। अब यहाँ बजारतिर 20 लेखा हुन्छ हो क्या नि। अब यहाँ के बिस्तारै गयो भन्दाखेरि 45 50 56 पुगिरहेको क्या। अब 20मा हिँड्यो भने कतिको स्पिड हुन्छ त? म यहाँ टेस्ट हान्नु भयो 20को स्पिड, 20मा हिँड्यो भने कति हुन्छ? 20को स्पिडमा हिँड्यो भने त यत्तिकै हिँड्नु पर्छ, बामे सराए जस्तो लाग्दो रहेछ पिचमा 20मा त। अनि बिस्तारै हिँड्यो भने 30 35 40 हुन्छ, त्यो लेख्नु मात्र हो क्या। त्यो 20को ठाउँमा 40 लेख्यो भने ठिकै हुन्छ बरु। ताला तेलको नियम भने यही हो कि। पुलिसकै गाडी ट्राफिककै गाडी त्यही चाहिँ 20मा आउँदैन थियो, 60 70मा आउँछ भनेर हुन्छ र। त्यस्तो हो यो कानुनै के के खै। कोही कानुन चाहिँ एकदम दामी बनाएको छ, कोही कानुन चाहिँ बुझि नसक्नुको छ। मुखमा तिर्खा लाग्यो, झोलामा सुन्तला छ, झिकेर खान अल्छी लाग्छ बाटा रोक्नलाई। पिसाब आउँदा त ठ्याक्कै स्टेसन छ, दुई तिन ठाउँमा पिसाब फेर्ने स्टेसन, त्यहाँ नभए रोक्दिनँ। म चाहिँ ट्याक्क गजुरीबाट घर जाँदैछु होइन, घरसम्मकै भ्लगहरू सर्टेन रूपमा होइन फुल रूपमा हालिदिन्छु, कति मिनट लागेको ट्याक्क छ होइन। एडिट सिडिट गर्ने ह्यान त्यान गर्ने भने बन्द हो मेरो चाहिँ। इन्जोय पाराले लिगौँ होइन, के गर्ने यसो वाच टाइम पनि बढाउनु परेको छ। हेर गाडी पनि कति आयो, लतता लतता भन्थ्यो एउटा, त्यस्तै लतता है। ए तिम्रो माया छ भने छैन मेरो मुटु। अहिले फेरि 19 देखाएको त यहीँ साथ छ। के हो यो ताल? हेर तार, यो तार त यसो घरतिर लानु पायो भने बोकेर चाहिँ यसो काँक्रा झुलहरू टाङ्न काट्दा हुन्थ्यो होला, फाले हो कि टाङ्दै हो, गाह्रो छ। स्प्लेन्डर एकदम माइलेज दिने बाइक, हिरो हिरो फर्काउनु लागि के होला हो। तिम्रो माया मुटुमै छ सानो। यता फर्केर मुती पो राखे त। मे झ्याइनेलाई चाहिँ गएर यहाँ मुती ठाउँ हो भन्न पर्ने। मान्छे भ्लग बनाउँदै आइरहेको हुन्छ, त्यतै फर्किने होइन। अहिले त्यहाँ म जुम गरेर हेरेँ, भ्लगै रद्द हुने भयो त्यसले गरेर मेरो हालिदिन्छु यत्रै सिद्धि भयो, त्यसकै विजय हुन्छ। त्यसलाई कसले यता फर्केर मुत भएर तलतिर फर्किने ठाउँ भयो भाइ। सानो माया। सिद्धले गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। हामी चाहिँ यहाँ चेडो आइपुगेका छौँ, ठ्याक्क नीलकण्ठ नगरपालिका। यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हाम्रो गाउँमा नि एउटा यस्तै ब्यानर थियो, अनि त्यो त भत्काएर बेचेर खाए त होला नि, छैन अहिले त। हाल्नै मन लाग्दा दोहोऱ्याएर नै हाल्थ्यो नि भत्काएर पिच भएदेखि। अहिले त्यहीँ गएर भन्छु म।
यस्तो अस्तित्व जोगाउने साना साना कामहरू, ठुला ठुला काम गर्दाखेरि मान्छेले साना साना ख्याल गर्ने कामहरू चाहिँ गर्न छुटाइरहेको हुन्छ क्या। यो कुरो चाहिँ ध्रुव सत्य हो। मान्छेले यस्तो ठुलो कार्य पर्दा नि मान्छेलाई बोलाउन भ्याएन भन्छ नि, त्यस्तै हो। ठुल्ठुलो बोलाउँदै गर्दाखेरि सानो काम, सानो मान्छे, सानो बोलाउँदै नहुने मान्छेलाई चाहिँ बोलाउनु छोड्छ भन्छ नि गाउँतिर। त्यस्तै हो क्या। हामीले त्योको टर्निङ ताइना तुइको टर्निङ बनाए यहाँ सिधै लगायो हुनेमा यता मास्टर कसको जग्गा पर्दो रहेछ कुनै भ्याप। स्कुटर चलाउनको फाइदा चाहिँ के छ भने जाडो महिना एउटा हात चाहिँ गोजीमा हालेर यो यसरी मात्र बटारे मात्र हुने हो क्या अरे, त्यसरी चलाउनु फाइदा हुन्छ। बाइकमा चाहिँ गियर मिलाउनु पर्यो, यहाँ त्यहाँ अलिक झ्याउ छ। स्कुटरको चाहिँ जाडो महिना फाइदा त्यही हो, घोडामा हावा पनि नलाग्ने, ट्याक्क बिच टेकेपछि अलिक जोल्टिङतिर झ्याउ हुन्छ। ट्याक्क पैसा भइदिएदेखि यसो स्कुटर सिस्कुटर किन्ने, घरतिर राखिदिने, ट्याक्क बुढीलाई पनि यसो स्कुटर बाइक सिकाउने भनेको। खैर पैसाले कहिले नपुग्ने भयो जिन्दगीमा। यता गएर यता पुग्दैन, ओइ उता गएर यता पुग्दैन। त्यसो ठाडो बजाउनु पर्दैन भने झन् ट्याटर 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 गरेर बाइकले केही छैन कि नहर्न बजाए नि हुनसक्छ। चेकिङ पर्ने छैन बाबै, छैन चेकिङ। हाइलक्स यहाँ आइपुग्यो बरु। यस्तोमा चलाउनै हुन्थेन घटाक्रा घुटुक गरेर यो बाइक। अहिले बनाएपछि चाहिँ कस्तो भयो नि, मिठी मिठी भए। त्यो हाइलक्स यो स्कर्पियो यस्तो त दुइटा मात्रै क्यारे किने यो बेच्यो भने त जस्तो भने ट्याक्सी भयो भने भए हुन्छ। ट्याक्सी किन्ने। कम्पोस्ट मल केन्द्र, कम्पोस्टिङ। सानो आउँछ तिम्रो याद, सानो कसरी बुझाउँ मन, अब हुन्न भेटघाट। ट्राफिक प्रहरी, अब पुलिसको गाडी ससाह। हामीले पनि पानी खानु पाउँछ? केमा खाएको? तिमीहरू कति कति पढ्ने? एबिसिडी भन्न आउँछ? एबिसिडी भन्न आउँछ? एबिसिडी भन्न आउँछ? ल भन त। भुराहरूको हाँसै मिठो क्या, आनन्द बेला। यो बेला त्यति आनन्द छैन, पढ्न नजाने बेलासम्म मात्र भुराहरूलाई नै आनन्द। सरले पिट्छ, होमवर्क गरे छैन भन्ने छुट्टै टेन्सन हुन्छ। पढ्न नपढ्दे, स्कुलै नभइदिए कति मजा हुन्थ्यो जस्तो लाग्छ त्यो बेला त। के गर्ने त, गाह्रो छ, पढ्नै पर्ने रहेछ। हेर सुँगुर कुदेको। 220, 120। भिडियो चाहिँ मेरो पुरै लङ हुन्छ होइन, विभिन्न ठाउँमा के के भइरहेछ यस्तो चाहिँ यसो धादिङमा आउँदाखेरि हेर्दा पुरा सर्लक्कै हिमाल देखिन्छ होइन। अब यो चाहिँ दुइटा भिडियो भाइरल भइदिए पो अलिअलि जाँगर आउँछ, भिडियो बनाउनु पनि जाँदा नि। अब हुँदै हुँदैन, आफूले सब्सक्राइब गरेको बुढीको मोबाइलबाट हेर्न पर्ने, मम्मीकोबाट हेर्न पर्ने, बुवाकोबाट हेर्न पर्ने, तेरो भिडियोमा हेर्न लायक के छ र भन्न बेर छैन यहाँ। हुन्छ नि अब यसो कोही कोही कुराहरू त जायज कुरा गरिरहेको हुन्छ, यसो ठाउँहरू थाहा हुन्छ, वस्तुस्थिति थाहा हुन्छ। अब यहाँ गजुरीबाट चाहिँ यहाँ आउँदासम्मको चाहिँ राइडिङ स्थिति थाहा हुन्छ, कस्तो छ के छ अवस्थाहरू थाहा हुन्छ होइन। बुझ्नु पऱ्यो नि, बी पोजिटिभ न होइन। अब भ्लगर भएपछि चाहिँ अब भएपछि भने यसो सिक्दै गर्दा यसो बोल्दै हिँड्न पर्ने। अब बोलेन भिडियो मात्र बनाऊँ के हो, चकमन्न झन् के हेरी साध्य हुन्छ र। यसो बोलेर हिँडेर मान्छेले बाहिर मान्छेले सुन्यो भने त बौला क्या हो, एक्लै बोलेर हिँडे।
पागलै हो कि क्या हो भन्न पनि बेर छैन। त्यही भएर सानो स्वरले बोल्दै हिँड्नु पर्छ हेलमेट लाएर। धादिङ ड्राइभिङ त्यस्तो हुन्छ। ए तिन तले भिर चेकिङ हुन्छ यहाँ धेरै जसो। यो बाइक किनेपछि अहिलेसम्म चेकिङै परेन। चेकिङ पर्ला र अनि फेरि चाहिँ क्या हो भन्ला भनेको गाह्रो गाह्रो। मैले एडिट सिडिट चाहिँ केही गर्न जान्दिनँ, ड्याङ्की ड्याङ जस्तो भिडियो आउँछ त्यही पोस्ट ठोकिदिने हो, ड्याङ्की ड्याङ लाएर एकदम ओरिजिनल भिडियो। त्यो के के गेम अरूको त फेरि त्यो साउन्डहरू हाल्दा पनि हुन्छ त। चेकिङ रहेछ क्या अरे, उताबाट आइएन, ट्राफिक सरहरू त हुनुहुन्थ्यो, मेरो देखाउनु पर्ने थियो क्या अरे, होला फर्केर गएर देखायो क्या होला है एकचोटि। त्यो स्विच अरूको त त्यो अरू अरू साउन्ड हाल्दाखेरि पनि कपिराइट के के त्यस्तो देखाउँदैन, हुँदैन के होला। मेरो त यति त्यो अस्ति के एउटा साउन्ड हाल्दा थियो कपिराइट भनेर लगाइदियो, के हुन्छ त कपिराइट भने? उसले कमाएको पैसा उसले कमाउँछ, हामीलाई यसो हाल्दै गरौँ हो, कमेछ भने कमेछ, कमेन भने अब यत्रो एकछिन। धादिङ आइपुग्न लाग्यौँ। यस्तो हेर, ओहो ट्र्याक्टर त झिलिमिली छ है, गाठे पुरा झिलिली। यहाँको टर्निङ आएपछि चाहिँ खालि लडाएको एक्सिडेन्ट भएको याद आउँछ। यहाँ म भयङ्कर लडेको छु पहिला। ओ त्यो कुकुर भानेहरूबाट यतातिर आइपुगेको छ नि। यहाँ धादिङमा हाम्रो अङ्कलकोमा जब गर्दाखेरि पुरा स्टन्ट हेरेर आएको थिएँ उताबाट, ल त सुताएर चलाउँ यसो कर्नलिङ हानौँ भनेको, अलि बढ्थै हान्ने त सुत्या सुतै। त्यसपछि त ओहो के हो खतरा कोट त डेन्जर लाग्छ है, भिलेनै हो क्या। हाइडे कोट लिएरै जानु पर्यो एउटा। यो चाहिँ धादिङ बजार, धादिङ बजार के हो भारा हो गरेको त केटाहरू त। एक हस्पिटल जानुपर्ने भयो, एक लट सानो काम छ त्यहाँ एकछिन। यो चाहिँ पुछार बजार चोक हो होइन। यो पुछार बजार चोकबाट हामी बिच बजारतर्फ लाग्दैछौँ। सानो माया के हो के को रे, छोडो कडो डन आउँदैछ। Follow the traffic rules, silent. ओ दामी पाराले बाल्यो होइन। यहाँ चाहिँ झुक्किन्छ एउटा ल्याएर फेरि सुताइदिन पनि बेर छैन। हानौँला झैँ गरी आउँछ यार, बाइक आयो अलिकति कन्ट्रोल गर्दैन। साइलाइट निभाउनु दाजु, होइन भनेपछि मान्छन् बुढा। ए ए R15 M M M M M M दामी पारा। यसो छोरीलाई चक्लेट चक्लेट न, राइडर रे फेरि राइडर। हाम्रो उद्धव दाजुको पसल खुल्ला छ छैन होला है, जहिले प्याक हुन्छ यहाँ त लानै मन लाग्दैन। अनि यसो मोडिफाई हानौँ भने बुढाले भरि मान्छे भरि प्याक छाप्नु पैसा छापेका छन्। परर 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 गेर हान्ने स्टाइल नि फेरि डेन्जर छ दाजुको। ए दाजु जाऊ, एडिबिएलको गाडी, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्किङ। ए बुढा छोड है बाटो, झ्याम्मै रोकेको छ। अब साइलेन्ट साइलेन्ट केही छैन, के गर्ने होला हे तेरिका, मन लाग्दी भयो बाबा। हाम्रो गाउँको पूर्ण सर पनि छन्। को हात पछाडि कोही आएन होइन, ल्यामी हस्पिटल छिरिहाल्ने नि त त्यसो भए त। ओहो यस्तो बनाइसकेछ त हस्पिटलमा त, धेरै प्रगति भइसक्यो त हस्पिटलको। के गर्ने ओछो किन्ने कता हो? Welcome to Khanal blogs. बाइकमा पनि छ ट्याक्क लगाएर एनएसआई एनएस है Nepal Red Cross Society society society. हाम घरतिर गोसाइटी हो। माइलेज 40 दिइरह बढेछ, त्यहाँको तेल हाल्ने बित्तिकै बढ्छ क्या माइलेज। यो चाहिँ 100% कुरा। कहाँ लाग्यो होला म हाम्रो डेडिट बिके दाजु। ए कता जानु लाग्यो? साइलेन्ट कता बाले हो कि होइन कि है के हो? उता बाले छ फेरि यता जानु लाग्यो हो कि भने झुक्का छ नि बुढाले त। ए दैव बाल्न मार्न बिर्सिया रहेछ नि क्या हो हस्पिटलबाट निस्केपछि। त्यो बुढा घर त यहीँनिर हो, यतै रास्ता न यतैतिर कता जस्तो लागेको थियो। हाम्रो उद्धव दाजुलाई गएर सोध्नु पर्यो मोबाइल होल्डर छ भनेर। भाँचेर हे बिजोग ताल पऱ्यो। नो पार्किङ ए प्याक छ जान्न। यसो बानी चुडेकी बनाउनु पर्यो अहिले। अब बान बान बुनबुन गर्नु पर्यो मोबाइल होल्डरलाई नि। ओ दाजु बस्नु न है, म जान्छु नि है। नयाँ एनएस खुब रन्कार चला काउसोड गए थाहा हुन्छ। बाउको बिहा देखिन्छ, बाउको बिहा आमा रत्तेल के अरे आमा बिहा बाउ रत्तेल देखिन्छ। ए बताइहालेँ बुढीले चटपटे खान्थ्यो अलि, बुढीलाई चटपटे भनेपछि फेरि औधी मनपर्छ। यहाँबाट पुरा सेलाइस्या हुन्थ्यो अनि लानै झ्याउ के। यहाँबाट हरर गयो भने 20 मिनट पुग्छ, 20 मिनट अनि त्यो मसला ससला हालेर घोल्याएको पुरै चाहिँ कस्तो भयो नि बिरालो नाक जस्तो चिसो भइसक्यो त के काम। मिठो चाहिँ दाजुभाइ पानीपुरीमा दामी बनाउँछ। छोरीलाई उ किनिदिनु पर्यो चक्लेट, अनि घरमा राखिदिनु पर्छ। अनि जाँदै पछि चक्लेट पापा पापा भनेर अनि त्यही घर तानेका तानेका जान्छ रातैभरि। खुब मजा हुन्छ छोरीसँग खेल्दा नि। छोरी चाहिँ पाउनै पर्ने हो क्या। काहीले त्यसै छोरी छोरी भने होइन, छोरी एउटा छोरी चाहिँ अनिवार्य। के हो यो डिजेल पोखे जस्तो छ यार, फुल डिजेल पोख्यो। डिजेल पोख्यो त फेरि गयो नि, चिप्लिएर त कस्तो भयो नि डोङरङ्गै हो। ओहो चक्लेट किन्ने ठाउँै बन्द रहेछ यार। यो माथिल्लो पनि पाउँछ होला पाउन त। 10 रुपियाँ खाले चक्लेट छ? ए आन्टी 10 रुपियाँ खाले चक्लेट छ? अह कहाँ पाउँछ त्यो? यो पसल बन्द रहेछ त, यहाँ पाउँथ्यो। यहाँ त सुन्तला खान्छ अब जानु, केही लानु। कुन रहेछ डिजेल पोख्दै हिँडेको यार, यहाँ पाउँथ्यो होला है। हिँडेपछि रोक्नै मन लाग्दैन कि, ए रोक्दिनँ। कहाँबाट डिजेल पोख्यो हो यार? यो डिजेलमा चिप्लेपछि त भक्लकै लड्छ नि मान्छे फेरि। यता कता बिहा जस्तो छ पुरा कोट सोट लाएर, हँ? पुरा गजुरीको टोली नै छ त यता फेरि। गजुरीतिर टोली नै आएर त जान्छ फेरि। हाम्रो त्यहाँको कपडा पसले दाजुहरू सबै छन्।
यहाँ बिहा जस्तो गाडीको लाइन छ। होइन कि हो कि होइन के हो? यता माथितिर हो कि कता हो बिहा? गएर यसो भोसो लडाएर जाने हो कि हो? चुप लाग्यो नि जाने, झ्याम्की झ्याम, अलिकति पुलो हाल्ने, एक चम्चा जति 10 चम्चा जति मासु हाल्ने, झ्याम्की झ्याम मासु र पुलो बजाउने, घर जाने। के गर्ने अब? हामी चाहिँ अब ज्वालामुखी गाउँपालिकातर्फ जाँदैछौँ। हामी यहाँ धादिङ बेसीबाट मासतिर उकालो लागिसकेका छौँ भनेदेखि यहाँ चाहिँ के घडेरी खनेर त होला नि, धुलाम्बे बनाएर बुङबाटा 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 कार चलायो भने फालिदिनु पऱ्यो। त्यसमा चिप्लेर बाइकहरू लड्छ यो बोतलमा, चिप्ल्यो भने त डङ्ग्रै लडेन, खतरनाक ज्यानले दुःख पाउँछ मान्छेको। ए सानो माया हो र हो भने हो बना ढल्के जल रे जवाना। ए उकालीमा पनि मोटर जाने रहेछ, घिन्ताङ ताङ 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 ताङ। ड्राइभर दाइलाई छ सलाम माया सरारा जाहिन रेलैमा। ए ट्याटुर म्याटुन कपालै सर। गोकुल हो क्या हो? बाइक नभए गोकुल गोकुल जस्तो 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 छ, होइन रहेछ। ए ऊ रहेछ, यो बिजुवारको मान्छे हो, मैले चिनिसकेँ। अमरावती 1 किलोमिटर। यहाँबाट धादिङ बजार त अलिकति देखिन्छ। धादिङ बजार त माथि। ए यो गाडीलाई त मैले उछिनेकै छैन अझै। ओहो बिर्सिरह यार, यो गाडीले त मलाई उछिनेर त उहाँ विपत्ता कुदिसक्यो, त्यसले मलाई धुलो खुवायो होइन कि। ओहो खतम होला बाबु, तिमी जतिसुकै कुदाउ न, तिमीलाई म नउछिन छोड्दिनँ। यस्तै प्रतिस्पर्धाको भावनाले कुदाउँदाखेरि चाहिँ हो, तैपनि यसलाई चाहिँ म जित्छु जित्छु। हरस कुदाखा त हौ। कतिमा 60-70 जति कुदाखा, 66ले भेटे 70 भनेपछि 75 जति कुदाखा। यो पनि महादेवको भक्त जस्तो छ, महादेवको तिलक लाखा पछाडि। फोटो खिचौँ न, photo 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 Swift car, Swift है। बिस्तारै है कि दाजु, कुदायो त कुदिहाल्छ नि यार, नकुदाएर पो त किन कुदाउनु बाइक भनेर हो। भएदेखि आहा बिचरा यसलाई ठगेला आयो होला, अब बाइक भनेर कुदिरहन्छ भनेर रगटिरहनु हुन्न क्या। बिस्तारै बिस्तारै आरामसँग यसलाई माया गरेर, यसलाई त हेर के भने त म आफूलाई भन्दा धेरै माया गर्छु भनेपछि त अब कुरै नगरौँ न, त्यति माया लाग्छ मलाई। सरकारी बाइक पनि हो र पुतली कुदा छे बा 2 ब 4778 नम्बरको मोटरसाइकल कहाँ पालिकातिरको होला कताको। यहाँ कुकुर फेरि झम्मै आउँछ। एउटा मुर्दा टाटेले धन्नै यहाँबाट घुइकिँदै थियो मलाई लडा रौँले बाँचेको। कुदाएन कुदाएन खै, अलिक टर्निङ दुर्गा टेरेर दिनु पऱ्यो, अनि अलिक खुवायो भनेर अनि कुदाउनु सक्छ। अहिले मेरो फेरि ध्वनि फेला पार्दैन। बिस्तारै है त राजा। के हो यो बाइक त शङ्कास्पद छ त यार। त्यहाँ त नोटिस कसले गरे गरेन, अगाडिपट्टि रातो नम्बर प्लेटलाई उल्ट्याएर लेखे जस्तो छ यार। अलिकति अगाडि जानिदिउँ है त, एकचोटि फेरि हेर्नु पऱ्यो। नम्बर प्लेटलाई चाहिँ उ गरेर यसले अलिकति मिलाए जस्तो लाग्यो मलाई।
सरकारी नम्बर प्लेट हाले हो जस्तो लाग्यो। रातो ऊ छ यार। स्विफ्ट कार त खुब बत्ता खातो बा। को हो हेरौँ भने आउँदै आएन। त्यो बाइकमा अलिकति शङ्कास्पद छ, अगाडिपट्टि रातो नम्बर प्लेट छ, फेरि पछाडि सेतो सरकारी नम्बर प्लेट हाले। ए गाडीले स्विफ्टै दिँदैछ त। भिडियो चाहिँ राम्रो देखिन्छ गाडीहरू आएको अगाडि। यो इम्पोल कि के भन्ने, यो नम्बर प्लेट के हो, यो के बुझ्ने, कति लडेको कसरी थाहा हुन्छ यो के हो? राइडर त डेन्जर पऱ्यो क्या हो, गाडीको खुब फिलिङ लिङ्क देखाएर फ्यामिली कार म्युजिक भिडियो गीत लाखा फेरि त्यहाँ टिभी जस्तो सानो उसमा गीत नि बजाइरह। हेर खिचेको र न खिचिरह म्याम थुली। ए बाख्रे थडे बत्ताम भनेको एकचोटि यहाँ फेरि अलिकति मिस्टेक भयो, अलिकति बाख्रेले चेन्ज स्टेप गरिदियो नि त। धुलामे भएर आयो गाडी पनि धुलामे। सानो माया के भने कुनै त मेरो माया बोलाइदेऊ सुनिता, चारी गुणैमा चारी गुणैमा मेरो मायालाई भेटियो चढे मुढैमा। कान्छु माया मायाले बोला न यस्तो कुरा मसँग खोला न चारी गुणैमा चारी गुणैमा मेरो मायालाई भेटियो चढे मुढैमा। यो बाइकको नि यसो रिभ्यू दिनुपर्ने, 4-5 महिना भयो चढेको, के छ कसो छ यार। ती तिनजना ट्राफिक नियमको पालना गर्नु छैन। मुरली भन्ज्याङ आइपुग्यौँ। मेरो घर चाहिँ यहाँबाट सिधै उता हो, यहाँबाट उताको त भिडियो हालिसकेको तैपनि हालौँ न भनेर हो। गजुरी टु सात भन्ज्याङ अफिसबाट घरसम्मको भिडियो यसो दाबिदिउँ भनेर हो। है घुम्न नआए मान्छेले चाहिँ पुरा हाम्रो चाहिँ उता गजुरी कस्तो थियो, कस्तोबाट कस्तो ठाउँमा आइपुग्यो भनेर चाहिँ नि अब यहाँ एकछिनमा थाहा हुन्छ। ट्याक्क घरबाट त हिमाल फेरि छर्लङ्गै हो नि त, उठेर यसो आँखा चिम्म गरेर आँखा मार्दाखेरि हिमाल ट्याक्ल्याक्क घरबाट त फेरि बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो भन्दैन। त्यो गीतमा त ठ्याक्कै हामीलाई भने जस्तो लाग्छ मलाई, त्यस्तै छ। के गर्ने भनेर भएन, गाह्रो छैन र जिन्दगी। यहीँबाट देखिन्छ होला हाम्रो घर नै। आऊ बजार जुम गरेर केही नखाइन होइन, यहाँबाट जुम गरेर देखाउन होइन, आफ्नो घर देखाउन के हो र, अरू गाउन एकछिन होइन। तपाईँहरूलाई म मेरो घर देखाउँदैछु। उहाँ चाहिँ मेरो घर छ होइन, यहाँ हो मेरो घर। ट्याक्क लगाएर म जाँदैछु, बाटो एकदम घुमाउरो, ऊ पारी छ घर। आइज टिफर आइज पपर बजाउँदैन, बुझ्दैन, मनका कुराहरू बुझ्दैन, अब के गर्ने र होइन। च च कति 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 आएन। कुकुरको त साह्रै माया लाग्छ नि मलाई फेरि, बरु मान्छेको लाग्दैन। कुकुरलाई पिट्यो भने त त्यसलाई गएर डढाइको डढाइमा हान्नु जस्तो लाग्छ। बिरालोलाई चाहिँ बरु हुरेदिएर मार्नु जस्तो लाग्छ, बिरालोलाई त देख्दा मलाई रिस उठ्छ, कुकुरको चाहिँ खुब माया लाग्छ। अब यहाँ चाहिँ म मामाहरू आइपुग्न आएँ होइन, हाम्रो ठुलो बुढोमा यहाँ छ, पाल्पा भन्ज्याङ आइपुगेँ।
यहाँबाट सिधै देखा घरहरू चाहिँ मेरो मामा घर हो, निलो मामा घर हाम्रो, त्यो माथिको रातो पनि हाम्रो, ए यता छ हाम्रो मामा घर, डाँडै मामा घर हो नि। ए यहाँ घुम्ती, यही घुम्तीबाट हामीले पसल सुरुवात गरेका थियौँ। त्यो पनि हाम्रो मामा घरमा थियो। यहाँबाट फेरि उता घर लगेर व्यापार गऱ्यौँ 5-7 वर्ष। त्यसपछि फेरि यहीँ मामा घर ल्यायौँ। त्यसै गर्दै हाम्रो मामाहरू नै हो क्या जग्गा हालिदिनु भएको भनेको। मामाहरूले नै सहयोग गर्दा गर्दा हामी यतिको भएको छौँ। चाँडा मामाको एउटा भान्जा पर्यो आफू त, अब के गर्ने र, हाइसो छ नि। ल मामा भनेपछि सक्यो, यस्तो हो नि मामा भनेपछि सक्यो। एउटा भान्जा एउटा भान्जी हुन चाहिँ एकदम कस्तो पनि काइता। मामाहरू नै पहिला त गाई गरिन्थ्यो, त्यस्तो व्यवहार केही थिएन, आनन्द थियो। स्कुल पढ्यो, स्कुल बिदा भएपछि कहाँ जाने भन्दा मामाहरू जाने भन्यो, फिलिली कुदेर आइन्थ्यो। अहिले त अब घरतिर व्यवहार भन, यता व्यवहार भन्यो, उता भन्यो, त्यही दसैँ तिहार दसैँमा हो, त्यही पनि ए के के नै बिताउँदै हतार गरेर कुद्नु पर्छ। पहिला जस्तो हुँदैन रहेछ कि, पहिल्यै ठिक छ आनन्द, पहिल्यै ठिक छ भनेर त्यही अवस्था पुग्न सकिन्न। जे हुनु भइसक्यो, बितिसक्यो, अब आउने कस्तो हो, अब आउने लाइफ राम्रोसँग बिताउने हो, बस्ने हो। ए त्यो 10 तारिक टेन्सन लिएर 50 वर्ष पछाडिको कुरा सम्झिने होइन, जे छ अहिले त्यसमै रमाउनु, त्यसमै ट्याक्क हिँड्ने। घाम कस्तो फेरि आँखैमा लाग्यो भने ओभरट्याक कता नगर भने यो सिग्नल पनि के हो यो उल्टो, यस्तो घुमाउनु यता घुमाउनु पर्ने होइन त्यो, उता हाल्न पनि यता हाले जस्तो, यता हाल्नु पनि उता हाले जस्तो हो। यो चाहिँ उता हाल्ने, यो चाहिँ यता हाल्ने हो। एउटा सिग्नल चिन्दैन हार गाउँतिर पिच बनाउने मान्छेले, यत्र के गर्ने अरू, त्यो सिग्नलै उल्टो हाले होला। विशेषज्ञ ल्याएर हाले नि देखायो नि हुन्छ होला, मै विशेषज्ञ हो नि, अरू कुरै छैन। ट्राफिक रुल्स एन्ड रेगुलेसन तिनीहरूलाई के थाहा, थाहा भयो भने त त्यस्तो हुन्छ त। अब यहाँबाट चाहिँ हाम्रो ज्वालामुखी गाउँपालिका स्वागत गर्दछ, नीलकण्ठ नगरपालिका भ्रमण गर्नुमा धन्यवाद थियो। अब यहाँ चाहिँ यो नाटक भएको क्या, नाटक, यो पोल चाहिँ यहाँ छैन। अब यो कुरा गऱ्यो भने यहाँ यो पिच गर्न लाएर हटा भन्छ, राख्ने भयो पिच गरेर कति भइसक्यो, यहाँ ल्याएर राख्नु पर्दैन, कहाँ ल्याएर जोखेर खा हो कि के खा हो कि, राख्यो भने यतातिर कहीँ फलाम केही देखिया छैन, त्यति त हाल्नुपर्छ नि यार। यो चाहिँ अहिले पालिकाले अलि विचार गर्ने ठाउँमा है, यो पालिका आउने ठाउँमा स्वागत गर्ने ठाउँमा केही भएन। यो कम्प्लेन गर्ने हो, हामीले कम्प्लेन गर्ने ठाउँमा गर्नुपर्छ, बी पोजिटिभ, ट्याक्क लगाएर जो भयो नि जे भयो नि ठिक गर्न पर्यो। यो कुकुर त के हो, बाघ जात्रै छ त हो। यो सिग्नल ठिक छ, फेरि यता नजा यस्तो घुमाउरो बाटो छ भने यो सब ठिक छ। यो हाल्ने बेला त म आएको थिएँ क्या हो, अब फेरि उल्टो हालिसकेको यहाँ। अब कता उता तलतिर यस्तो टर्निङ छ र भने, यस्तो टर्निङ कहाँ छ त्यहाँ माथितिर टर्निङ यस्तो हावादारा। यो चाहिँ यो ठिकै हाल्यो फेरि। के पाराको इन्जिनियरिङ हो है मलाई यो फेरि यो टर्निङ हो नि, यो टर्निङ यत्रो ताइन्टीको टर्निङ, यो ताइन्टीको टर्निङ बनाउनु पर्ने जरुरतै छैन। अब टर्निङ यहाँबाट जोडिएर कहाँ फेरि धुन्धान छ र, यहीँ तलबाट सिधै खन्दा भयो भने थियो नि है। नचाहिए बजेट चाहिँ ए लठपत्र गर्नलाई कसको जग्गा छाउनु पऱ्यो त्यता त्यतै लगाएर। अहिले हाम्रो वडाले सबैभन्दा राम्रो काम चाहिँ यो बाटो बाटोमा फुल रोपेको, यो कार्य चाहिँ एकदम चाहिँ राम्रो कार्य हो। हाम्रो वडाध्यक्ष लगायत सबै समितिको उसलाई चाहिँ एकदम बधाई दिनुपर्छ क्या। यो हरियाली भएपछि त कम राम्रो हुन्छ त, पक्कै यो वडाले गरे हो, जसले गरे भने एकदम राम्रो छ। यस्तै काम गऱ्यो भने त फेरि ठ्याप्प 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 हो नि त, मिलाएर बुझौँ न अहिलेलाई होइन।
यस्तो छ। हामी चाहिँ यहाँ हुलाक भन्ने आइपुग्यौँ। जेब्रा क्रसिङ भनेको छ। जेब्रा क्रसिङ चाहिँ फेरि उता 4 कोस उता छ। हामी चाहिँ घर आइपुग्न लागिसक्यौँ। त्यही हो गाइजी, त्यही हो। सबैले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूको फलोस् फलोस् भलो होस्, त्यही अनुसार मेरो पनि भलो होस्। Like, share and subscribe, comment होइन, ट्याक्क सबैले। ओए कुत्ते छोडे बाटो हेर, कुकुरे कुकुर, सलाइका बट्टा जस्ता घरहरू पनि छन् नि फेरि। यो चाहिँ हाम्रो मैदेली गाउँ, टोप्रेको गाउँ, टोप्रे चिजे चिजे टोप्रेको गाउँ आइपुग्यो। यहाँ चाहिँ हाम्रो नयाँ डोजर रहेछ, 20को स्पिडले होमेको घर यो होइन, सुब्बा चोक के अरे त्यस्तै के छ। यहाँबाट हाम्रो तल घर जाने बाटो। तेरो कतिवटा घर छ भन्ला, मेरो दुईवटा घर छ, तलतिर र माथितिर। यहाँ तल घर एउटा कच्ची घर, यहाँ माथि चाहिँ यसो अलिअलि पक्की जस्तो छ। फ्ल्यासर हालेर यहाँ ल्याएर ट्याक ट्याक गरेर देखाउनु पर्दैन। 400 हाम्रो पनि छ 200 होइन। अब चाहिँ हामी गजुरीबाट आइपुगेका छौँ। ट्याक्क लाएर हाम्रो ज्वालामुखी गाउँपालिकाको आँखा केन्द्र यहाँ छ। पालिका ऊ यहाँ माथि छ होइन। तपाईँहरूलाई चाहिँ हाम्रो ज्वालामुखी गाउँपालिका यहाँ माथि छ ठ्याक्क यहाँनिर। यो चाहिँ हाम्रो ज्वालामुखी गाउँपालिका हो होइन। ट्याक्क लाएर स्टेसन छ, दामी पारामा क्यारीमा ठेल्दा केटाहरू। हामी चाहिँ सर्लक्क लाएर चाहिँ के हो, मण्डली त होइन, आज कट्टट क्यारीबाट खेल्ने मान्छेहरू आइरहेको छन्। हामी चाहिँ अहिले 7 बजी आइपुग्यौँ। विनोद खनालहरू यहाँ छन्, कुरी चली यहाँ छ। म चाहिँ अहिले ठ्याक्कै घर आइपुगेँ। छोरे चिन्दैन के हो कान्छी, गुरु गर्ने ल खै नमस्कार गर, बाबा भन, चुप्प गरिदेऊ नि त एकचोटि, आँखा झिम्काइदेऊ नि त एकचोटि फेरि। नि त